लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
घन्टी आलो चुड्ने बजाइदिनु ल।
हर हर शम्भो, हर हर शम्भो, शम्भो शम्भो कैलाश।
ए कता जुत्ता खोल्नु? कहाँ खोल्छौ?
गरिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। यहाँ उपस्थित सम्पूर्णलाई उठेर ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई उठेर स्वागतको निमित्त ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिको आगमन। अतिथि आसन ग्रहणलाई पुनः जोड्ने नै छु। हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला। आज हाम्रो तेस्रो नगर स्तरीय जितिया विशेष कार्यक्रमको उद्घाटन भइरहेको छ। आजका प्रमुख अतिथि नगरपिता आदरणीय मोहनप्रसाद तुम्बापोज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिगणहरूबाट हाम्रो आजको कार्यक्रम उद्घाटन भइसकेको छ। ल हाम्रो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष हामीले पोखरीमा पानी हालेर र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्न आउनुभएका नगर उपसभापति बाबुराम चौधरीज्यू, भित्रका 5वटा वडाका नृत्य टोलीहरू, रक्तमाइका टोली, उर्लाबारी टोली, यसै गरी कानेपोखरी गाउँपालिका।
को महत्त्वपूर्ण पर्वको रूपमा रहेको जितिया पर्वको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष कार्यक्रम आयोजना गर्दै आइरहेको छ। यस्ता कार्यक्रमले गर्दाखेरि हाम्रो परम्परागत भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई पुस्तान्तरण हुन सहयोग पुर्याउँदछ। आज बुवा आमाले थारूका पोसाकहरू, थारूका भाषाहरू, थारूका संस्कृतिहरू आफ्ना छोराछोरीलाई चिनाउनु भयो भने भोलिको दिनमा तपाईँका सन्तानले आफ्नो भाषा, कला, संस्कृति, पोसाक बिर्सिँदैनन् र जहाँ थारूको भाषा, कला, संस्कृति, पोसाक बाँचिरहन्छ त्यहाँ मात्रै थारू बाँचिरहन्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु।
भने मैले तुरुन्त अर्को नृत्य टोलीलाई बोलाउन बाध्य हुनेछु। र गीतको बोल पनि चाँडोभन्दा चाँडो दिइहाल्नु होला। सृजनशील युवा क्लबका बहिनीहरू चाँडोभन्दा चाँडो, मैले अघि नै भनिसकेको थिएँ, तयारी अवस्थामा बसिदिनु होला। यस पश्चात
आजका कार्यक्रम के सभापति ज्यू, यी पहिले हाम्रो के बडी सब बोले छलै, हाम्रो के बच्चा में खिलाइते खिलाइते गिर जाइ छलियै अप्ठ्यारो ठाम में, हर दिन महतारी जितिया पाते छै तऽ बचि गेली छै। तकर साथ साथे दिदी बहिन सब, मूल मेजबान सब के एहन घाम में रौद में हमरो के बेना होइक के ई आपन कार्यक्रम सफल बनाइले एते उपस्थित भेल छियै, यहाँ हमरो के महान छियै। अहिना ई जितिया पाबनि।
अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
4 नम्बर वडामा 18 घर थारूको छ। 18 घर थारूको घर भएको वडामा तपाईहरू पथरी शनिश्चरे भरिका सम्पूर्ण थारूहरू एकजुट भएर यहाँ बस्ने राई, यहाँ बस्ने लिम्बू, यहाँ बस्ने छेत्री बाहुन, यहाँ बस्ने अन्य जातिहरूलाई आफ्नो कला संस्कृति देखाउनु भएको छ। यसले जितियाको महत्त्व त बढाएको छ नै, तपाईहरूको कला संस्कृतिलाई प्रचार गरेको छ। थारू संस्कृति नदेखा ससाना नानी बाबुहरूलाई यसले थारू संस्कृति यस्तो हुँदो रहेछ भनेर एउटा राम्रो पाठ पढाएको छ। त्यसका निमित्त फेरि पनि मेरो अन्तस्करणबाट यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
टोली तयारी अवस्थामा हुनुहुन्छ भने।
हाम्रा बहिनीहरूमा साना साना जाल लिएर बस्नुहुने बहिनीहरूको नृत्य हामीले हेर्न बाँकी नै छ। यो पश्चात बुद्ध मावि
यहाँहरूको मनोकांक्षा पुरा होस्। सँगसँगै म यहाँ थारू दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो पनि ख्याल गर्नुहोला। आफ्नो ख्याल गरेपछि मात्रै सबैभन्दा आफ्नो जिउ ठुलो रहेछ, त्यस पछाडि मात्रै अरू सन्तान श्रीमान श्रीमती भन्ने चिज हुँदो रहेछ। यहाँहरूको सुख शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो देशमा थारू समुदाय
उहाँहरूको उन्नति प्रगतिको कामना सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साथ निभाऊंगा।
स्थानीय गायिका बहिनी अञ्जना चौधरीज्यूको, उहाँलाई सबैले तालीले साथ दिनुहोला।
पर्छ। र यही मिति 2082 साल जितिया विशेष सांस्कृतिक कार्यक्रममा आएर मलाई धेरै खुसी लागिरहेको छ।
समुदायहरू 16 जाति सूचीकृत नेपाल सरकारमा सूचीकृत भएको छ र 2 जाति सूचीकृत उन्मुख अवस्थामा छन्। जम्मा हामी 18 जाति समुदायहरू छौँ। हामी वास्तवमा यो अहिले भनेको मिश्रित समुदायहरूको बसोबास भए पनि यसलाई यो नगरपालिकाले, स्थानीय तहले यहाँको बसोबासीहरूलाई, यहाँको समुदायहरूलाई उनीहरूको चाहिँ संस्कार संस्कृति संरक्षण सम्वर्धन गर्नको निम्ति आवश्यक केही नीति कार्यक्रमहरू मैले पहिला पनि भनिरहेको थिएँ, अहिले पनि नीति कार्यक्रमहरू चाहिँ कानुन बनाएर सञ्चालन गर्नको निम्ति र त्यसलाई कार्यान्वयन गर्नको निम्ति म आग्रह गर्न चाहन्छु।
कल्याणकारिणीको गठन भएको छ। उहाँले यो समेटेर सञ्चालन गर्नुभएको छ। त्यसमा हामी मोरङ जिल्लाबाट यो थारु कल्याणकारिणी समितिबाट एकदमै धन्यवाद दिन चाहन्छु।
भलो चिताएर चाहिँ उपवास बस्ने सम्पूर्ण आमा दिदीबहिनीहरू जसले बस्नुभएको छ तपाईहरुको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तपाईले अरूको सुस्वास्थ्यको कामना गर्नुभएको छ, सर्वप्रथम तपाई स्वस्थ रहनुपर्छ। तपाईको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईको परिवार र सम्पूर्ण थारु कल्याणकारी समाज लगायत सबैलाई चाहिँ म यो पर्वले हामीलाई सुख शान्ति र समृद्धिको दिशामा अगाडि बढाउन सफल रहोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। धेरै विषयहरू अहिले भन्न जरुरी छैन। धेरै यो जितिया पर्वसँग सम्बन्धित विषयहरू अघि नै आइसकेका छन्। विभिन्न चाहिँ हाम्रा अग्रज वक्ता साथीहरूले भनिसक्नु भएको छ र जितिया पर्व हामीले निरन्तर ढङ्गले मान्दै आएका छौँ। यो अहिले तेस्रो वर्ष भयो भनेर चाहिँ यहाँहरूलाई जानकारी भइसकेको नै छ। यो तेस्रो वर्ष होइन, आदि समयसम्म निरन्तर निरन्तर चलिरहोस्, चलिरहनेछ र यो हाम्रो एउटा संस्कृति हो, संस्कार हो, यसलाई संरक्षण गर्दै जानुपर्छ। हामी विविधताभित्र एकता खोजिरहेका छौँ। वास्तवमा भन्ने हो भनेदेखि अहिले पनि हामीले यहाँभित्र यहाँ हाम्रा कार्यक्रमहरूमा देखेका छौँ। त्यसो भएकाले हामी यहाँ जितिया पर्व थारु चौधरी जातिहरूले मात्रै चाहिँ रमाइलो गरेर मनाएका छैनौँ। आज विभिन्न जातिहरू मिसिएर पनि मनाएका छौँ। त्यसो भएकाले सम्पूर्णको यो एउटा अपनत्व छ। हामी सबैले यसलाई अपनत्व ग्रहण गर्नुपर्छ र एकले अर्काको सम्मान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, सह अस्तित्वमा रहनुपर्छ र यसलाई हामीले निरन्तरता दिने कुरामा सबै ठाउँबाट आफ्नो आफ्नो सहयोग निरन्तर जारी राख्नुपर्छ। यहाँ।